साह्रै रमाइलो। यो हो नि त स्वर्ग भनेको त नि हो हाम्रो नेपाल। छोरी त जहिले फर्स्ट, ममा लास्ट। छोरी are you enjoying? Yes. ल हिँड्नुहोस् बाबा छोरी।
Only one finish. Yeah. अब के खानुहुन्छ? बिस्कुट? No no.
अब कति मिनट लाग्ला भाइ?
अब धेरै छैन।
छोरी ह्याप्पी हुनुहुन्छ? अघि किन अनि क्राई गर्नुभएको? अन्त हिमालको फेदीमा आइपुग्यो नि हौ।
काटेर बनाएको
Hi everyone, good morning. बिजुक छ त के हो? ल आउनुहोस् बाबा, गुड मर्निङ। बिजुक छ त।
मान्छे मार्ने जस्तो हत्यारा देखियो।
चिया यसो गरेर अब
टोपी हेर्नु यो
सनस्क्रिन मेरो 3 पत्र, एक कुरै नगर्नु त एक पत्रे, अझ अर्को पत्र लाउनु बाँकी छ, लुगा त 5 पत्रे। ओहो साध्यै छैन। ल चिसो चिसो कति भन्दैन थियो हिजो हेर्दाखेरि चाहिँ 7 डिग्री 5 डिग्री सेल्सियस छ यहाँको।
7 थियो, आज 5 छ।
ओहो हो, मेरो यहाँको त्यो चक्लेट त तल मेल्ट हुँदै थियो, यहाँ यस्तो कोठाङ्ग्रेको थाहा पाएँ थाहा पाएँ। त्यो डिप फ्रिजमा लाग्दा कठरिन्छ नि, त्यस्तै भइरहेछ। ओहो हात कख्रेर बुझ्यो। ल यति जाडो जाडो जाडो। ल अब हामी चाहिँ हिँड्ने। ल ह्याप्पी फ्यामिली। छोरी थियो त, पापा त, तपाईँलाई पनि सनस्क्रिन लगाइदिएको चाहिँ सेतो अलिक कम लगाइदिएछु, ठिकै भएछ। मेरोमा चाहिँ ल्याथर ल्याथर भइरहेछ। ल ल हामी जाने अन्त।
Oh my God. जाउँ नानी।
ओ ल ल ल यार, अब ल हामी जाने।
यो अन्त जाडो त आमा।
कस्तो हुन्छ, म सक्छु भन्ने लागिरहेछ हिँड्नलाई। यस्तो नाक ठोक्ने उ छ भन्दैछ। तपाईँलाई म सक्छु जस्तो लाग्छ कि लाग्दैन? अन्त सक्छु कि सक्दिनँ होला?
नसक्ने मान्छे त हिँड्नै हिँड्दैन।
ए त्यसै बाटोमा भेट्छु अब भन्नु होला।
Let's go.
ल have a nice day ahead everyone. ल
उता मम्मीलाई हेर्नु, मम्मीलाई देखिन्छ र?
ओ ए खै अलिअलि लाइटले हामी
ल हामी चाहिँ रेस्ट गर्दैछौँ। हजुर, बाटो बाटोमा हिँडिरहेको बिहानको सायद हामीले के भन्छ सनराइज पनि हेर्छौँ। हजुर, ऊ तलबाट आएको नि पापा मम्मी। ल हामी जाउँ बिस्तारै।
पर एउटा हिमाल देखिँदैछ
यो खोलिदिउँ क्या नाम्नु मलाई यार। अब चाहिँ ल नो नो अरे उसलाई जाडो भइरहेछ।
ऊ त।
एकछिन है नानी। हजुर हजुर, ऊ घाम आउँछ। हेर्नु त बेबी सिटर। नो यस के भन्छ, टाउको हल्लाउँदैछ कि छैन?
छोरी look at me,
यता हेर्नुहोस्, मम्मीलाई हेर्नुहोस्, मम्मीलाई।
who is unknown person भन्दैछ, नचिन्ने मान्छे बेबी म बोक्नुहुन्छ।
यो भारी छ। अन्त मम्मीले मान्छेले भनिदिनु भएन हाल्दै गयो भने चाहिँ हाल्नु गएको गएको अन्त लड्ने रहेछ।
हो नि आँटी नराइदिनु भएको थियो यहाँ, यो त यहाँ खसेर
फर्स्ट चोटि लु यो चाहिँ लुगा
फर्स्टचोटि कि छोक्लो। Amazing view.
नानी मान्दैन,
ए नानी नमाने जस्तो कुरा सक्यो।
बोक्नु सक्छु कि तर टाइम लाग्छ हुन्छ नत्र। यहाँदेखि माथि जान्छौँ, सानो फेदी आयौँ हामी। यहाँदेखि अब आधी हुन्छ अरे, छोरी एक्लै जाँदैछ नाम्नुमा। के खानुहुन्छ छोरी? ल हाम्रो अङ्कल ट्रेकिङ भनेको भने ल यहाँदेखि तल तेर्थुम अरे यता।
मम्मी चाहिँ हैरान भयो मभन्दा छोरी। हाम्रो ज्वाइँले भन्दैन थियो अरे उहाँ छोरीलाई चाहिँ आमालाई बोक्नुपर्छ भनेको रे। त्यस्तै त त्यस्तै रहेछ है। बाबा छोरीको खिच्दैछ जस्तो माथि कहाँ पुगिसक्यो छोरी मौरा छोरी।
ल माथि हाम्रो एक्लै हिँड्दैछ है हाम्रो अङ्कल दाइसँग। पापालाई हेर्नुहोस्।
अन्त अगाडि पुग्नु भएको मान्छे त कति दरी स्ट्रङ हो। मौरीको घार पनि देखाइदिन्छु तपाईँहरूलाई, तर मौरी चाहिँ रहेनछ। यताबाट टाल्छन्, यताबाट टाल्छन्, यहाँबाट पनि टालेको छ। अनि यहाँबाट हेर्नुहोस्, यहाँबाट मौरीहरू आउनु जाने। अनि यहाँ चाहिँ घार हो मौरीको, यहाँ पछाडि ऊ बनाउँछन् भित्र। छोरी उता, मम्मी पछाडि, दुई दुईवटा लौरोसँग। पहाडी हामीले हिमाल पनि देखिरहेको छौँ। ओहो ल हेर्नुहोस्, किलोमिटर पो हिँडिसक्नु भयो त। वा के जादु भयो त हौ नाउनु मलाई। बस्न गकी गकी छ, माताले बोलाउनु भयो। मम्मी पापालाई छोडेर गइसके। बस्नुहोस्, आराम गर्नुहोस्। ल गएँ फेरि। होइन हौ थेमान पोखबे मातान जागजोग भयो के ल। पेगिरो ल।
बाटो चाहिँ हो सबै घुमेर यता आउनुभयो।
यो डाँडा क्रस गर्दा चाहिँ पहिलो फेदी होला होइन? ए माथिल्लो।
ठुलो फेरि यो झुप्पो यो गैरीमै हो नि।
ए ल, ए यो चोप्प गैरी, त्यहाँदेखि फेरि कति होइन अझै?
त्यहाँदेखि कान्छी थान आउँछ, त्यहाँबाट उकालो उकालो
ए उकालो उकालो जानुपर्छ होइन? ए यो चाहिँ के हो?
अनि त्यहाँदेखि सुरु यो पानी यो यहाँ जमाएको सबै पानी जमेर
पोखरी थियो पहिले होइन? यहाँ यसरी पानी पोखरी यति अग्लो, कति किलो कति हजार मिटरमा चाहिँ हेर्नुहोस् है पानी जमेको रहेछ हो। ल धार्मिक पर्यटकीय क्षेत्र।
यो अहिले पुरै उ भयो, सिसा जस्तै भएको छ।
हजुर हजुर, ए जाडोले। हजुर हजुर, ओहो
यो पानीमा तपाईँको
त्यो पर देखिने पहाडहरू कता हो? पाँचथर कि ताप्लेजुङै पर्छ?
ताप्लेजुङै पर्यो।
सबै ताप्लेजुङ है?
हजुर,
ए धेरै ठुलो जिल्ला छ कि क्या ताप्लेजुङ?
ठुलो छ नि यो के अरे
यो भेडाहरू अरू ठाउँ पनि भेट्छ?
यो सङ्खुवासभा जिल्लाको हिमालहरू हो।
कुन हिमाल हो त्यो?
यो मकालु अलिकति माथि
ए मकालु। अनि फक्ताङलुङ चाहिँ उता
फक्ताङलुङ त यता माथिबाट आउँछ, पाखीबाट आउँछ।
न? ए कथोदो। ल लु यहाँ नानी भगवान्लाई दर्शन गरौँ ल। यसो गर्नु, यी भगवान् हो यी, यसो यसो गर्नु। यस्तो मेरो छोरीले अब दर्शन गर्नुहुन्छ यस्तोरी ढोकी ढोकी नाम्नु, यसो गर्नुहोस्, ढोकी ढोकी हो यसो गर्नुहोस्।
अरे
छ कन्जै थिएमा बे?
यो बल्ल
ए बल्ल माथि लागेको होला।
यो पाखीबाटै पुऱ्याउनु।
खोइ आग भयो बोक्नु? ल आउनु। कति धेरै हिँड्नु भयो त हौ मेरो छोरी त। ल आउनु है, हामी त तलबाट पो आएको त नि नानी। खोइ मम्मी? ओहो हो मेरो छोरी लगभग 100 मिटर हिँड्नुभयो हौ, नो 200 मिटर एक्लै हिँड्नुभयो। टुई टुई मकालु हिमाल अरे दाइले भन्नुभएको। स्टामिना नभएर र एकदमै सास बढेर रहेछ उकालो जाँदा चाहिँ। माथि चढ्नुहोस्। मम्मीले हेर्नु तल आउँदा हुन्छ। एकछिन बस्नु, रेस्ट रेस्ट। ओह यस, खुट्टा यसो गर्नुहोस्। हो आमामा, खोइ मम्मी? ओ तल। मम्मी मम्मी आउनुहोस् भन्नु अलिक ठुलो स्वरले।
हजुर सिस्टर त माथि जानुभयो नि, छोडेर जानुभयो। अब भेट्नुपर्छ ल माथि। हजुर सिस्टरलाई भेट्नुपर्छ। हस् आछु भएन नानीलाई, किनकि तपाईँ हिँड्नु भयो नि त। यस हजुर खोइ कुन? ए यो नानी बोक्ने। तपाईँ यहाँ बस्नुहुन्छ? हजुर नानी बोक्ने अङ्कलकोमा बस्नुहुन्छ अनि पापा मम्मी पनि आउनुहुन्छ नि त। ओके। ऊ माथि अङ्कल पनि आउनुभयो, भारी बोक्ने अङ्कल। यहाँ बस्नु न नानी, यहाँ रिल्याक्स गर्नुहोस्। यहाँ माथि बस्नुहुन्छ ल। खोइ पापाले राख्नुहुन्छ। कम कम here no. ऊ मम्मी तल आउँदै हुन्छ। ओ my God, झन् हिउँ पनि नपर्ने रहेछ एकदम। वेदर is so nice. ल माथिबाट आउनुभयो दाइलाई त तल देखे जस्तो लाग्यो, सानो फेदीमा देखे जस्तो लाग्यो होइन?
कहिले?
अघि हिजो राति सोध्दै हुनुहुन्थ्यो। अनि मान्छे पुरै पुरै आउनुभएको?
हामी तल माथि कुद्छौँ नि अहिले।
अँ ए कुदिराख्नुहुन्छ। ल दाइ चाहिँ नानी, ठुलो मान्छे पनि बोक्नु सक्नुहुन्छ?
ठुलो मान्छे साथीहरूले बोक्छु, नानी मात्रै बोक्छु म।
ए नानी मात्र बोक्नु, नानी नै मान्नुहुन्न।
तपाईँ नानी बोक्न बोकाउने?
ऊ मम्मी आउनुभयो यताबाट। नानी त खोइ मान्नुहुन्न नि त। ऊ अङ्कलकोमा बस्नुहुन्छ नानी? नो बस्नु नानी। ऊ हेर्नु त, ऊ पछाडि बोक्नुहुन्छ। ऊ यस्तो
पछाडि मजाले बोक्छ अङ्कलले।
यस ऊ मान्दैन कि नयाँ मान्छेसँग, नत्र त तपाईँहरूलाई पनि यसो ऊ त हुन्थ्यो, काम पनि हुने।
साह्रै रमाइलो यो हो नि त स्वर्ग भनेको धनी हो हाम्रो नेपाल। छोरी त जहिले फर्स्ट, ममा लास्ट।
बिस्तारै हिँड्नुहोस् नानी।
पापा पापा लड्छ नि छोरी। Are you enjoying? Yes. ल हिँड्नुहोस् पापा छोरी। खिच्नुपर्ने अगाडिदेखि ममा गरेर हैरान। बिस्तारै टेकेर लडीलाई।
नाम्नोमा अनि पापाले फेरि बोकेर लानुहुन्छ। हस् अङ्कलकोमा बस्नुहुन्छ? अङ्कलकोमा यात्रा सहज हुन्छ त्यसो गऱ्यो भने त
आँखा सुन्निएर
जाडोले। ओह यहाँ हेर्नु त, मोमो चाउमिन थुक्पा पाउँदो रहेछ है मम्मी। नाम्नोमालाई चाउमिन मोमो खानुहुन्छ?
मोमो Is momo लर।
ए हामी ठुलो पाथिभरा के हो, ए ठुलो फेदीमा आइपुग्न लाग्यो है। Finally we are here. अहिले 5 पत्र लुगा लाग्यो, अहिले खोलेर खोलेर यहाँसम्म आइसक्यो।
मेरो त चाहिँ टोपी उसलाई एडभेन्चरमा छ। पापाले माथि घाँटीमा बोक्नु भएको बोक्यो बोक्यो गर्नु अरे।
ऊ मम्मी हेर्नु, आहा हा पापाको हेर्नु के आयो मुखबाट। Look at me. ओ वाह, ये
छोरी मकै खाँदैन हुन्छ खै हो।
चक्लेट खानु नानी, वान बाइट खाँदैछ त।
टाउको हलाउँदैन हुन्छ।
धेरै बेर बस्ने होइन, टुस्सुको बस्ने, बिस्तारै सर्ने। पानी छ, पानी अलिकति केही छैन भइरहेको पानी छ छैन? छैन? माथि त्यहाँ नतता, त्यहाँ तताएर ल्याउनु पर्ने थियो।
बेबी केही भएन।
बहिनीले केही अलिकति अलिकति तारा केही खाइदिएर हिँड्यो भने मकै छ, मकै खाऊ न।
बोकेर लानुभयो त अनि अङ्कलले। माथि सानो बोल्नु।
मम्मीले दर्शन गर्दैछ। बाटोमा यस्तोहरू धेरै पाउँदो रहेछ।
पापा पनि छुनुहोस् न त ल, हामी तिनैजना ल।
ल रक्षा होस्, सबै सफा होस्।
छोरीलाई पनि
घन्टी ट्याङ पार्यो। अब अलिकति उ भएको नगलेको भए त छोरीले पनि बजाउँदै हिँड्थ्यो नि। ल जाउँदै है,
त्यो पनि हामीले त दुईवटा उको लागि बोकेको छौँ त खालि।
सानो पाथीबाट ठुलो ऊ होला नि त्यता कता।
यहाँ एउटा छ अनि माथि मेनमा होइन, त्यो अर्को चाहिँ कहाँ सम्झाइदिनु ल, त्यो सानो उयो कुन हो त? ए ल ल।
यहाँ रहेछ ल भेटी र यो पैसा के के हामीले जानु। तिमी नानीहरू नानीहरूलाई छुयो माथि
रिद्धि सिद्धिले नमो नमः।
कहाँ जान्छ अब?
प्रपनाते हरे प्रसीद प्रसीद मातर ज्योतो फलस प्रसीद विशेषरी पाइ विषम तम सूर्यदेवी चराचरस्य।
अब वक गर्नुहुन्न, अङ्कलसँग बस्नुहुन्छ। यस, किन भन्दा मम्मा टायर, पापा टायर। यस, हस् हस् ल हस् ल।
ल मजाले जानु होला, शुभ यात्रा तपाईँहरूलाई पनि।
हिजो हामी सँगै आएको थियौँ दाइहरूसँग।
जय माता की, आचु चुचु माता की।
हस् ल, हामी सबैलाई गरौँ
ल हस् हस्। कहाँ पो राख्नु अरे मम्मी? यहाँ बाँधिदिनु?
हो त्यहाँ।
पर्दैन अहिले निदो।
अब त निदाएको छैन,
निदाएको छ।
निदाएको छैन, निदाउँदा मात्रै यसो घुमाए जस्तो गरिदिन्छु ल।
निदाएको। ल
ल भन्छ नाम्नुमा is happy. यस नानी, रुनुहुन्न ल, गुड गर्ल हुनुपर्छ। अघि रुएर नत्र अङ्कलले तलैबाट ल्याउनुहुन्थ्यो नि, रुँदै कराउँदै भए पनि माथिल्लो भेदीसम्म त ल्याइयो त। मलाई चाहिँ धेरै टाइम लाग्थेछ हौ दाजु, अलिकति के पनि राहत हुन्छ भन्ने भयो भने उता यो टुम्बी झोलीबाट उसको मम्मीलाई हामी गाह्रो भयो। कमसेकम म यो बोकेर छोरी यो त बोकिदिन्छु भन्ने भयो क्या।
This orange piece.
Yeah orange pieces खानु
माया गरिदिनुहोस् पापालाई, अघि गाडी गर्ने पापालाई माया गरिदिनुहोस् त।
नै खानु, मलाई भयो नानी।
हजुर खानु पुग्दैन, हजुर खानु अब सक्यो।
थोरै छ, 4-5 वटा एक्लै खान्छ। यो त के हो र होइन नानी? धन्न घाम लागेर कति न्यानो, नत्र त जाडोले त गाह्रो हुन्थ्यो होला त होइन।
गाह्रो।
तल त धेरै सफा थियो, धेरै माथि आयौँ क्या, मुनि त अहिले त धुम्म हुन थाल्यो, क्लियरै छैन वेदर।
Piece. Baba, 3 piece orange
हजुर yeah left now remain 3 piece, नत्र लेफ्ट के हुनु भयो?
and 2 piece.
Only 2 piece left. Yeah okay very good. अब नाम्नुमा अलिक माथि तेर्सो आएपछि हिँड्नुपर्छ ल, अङ्कललाई बोकाउनु हुँदैन।
This one. Baba, 1 piece.
अनि फेरि माथि कहाँ गाह्रो छ अनि फेरि अङ्कलले बोक्नुहुन्छ। हस्,
1 piece, boy.
अल्छी गरेर नै एक्सर्साइज गराइदिनुपर्छ छोरीले।
1 piece.
हजुर ओन्ली वान फिनिस।
1 piece.
या अब के खानुहुन्छ? Biscuit?
No, no, no.
No no finish. ल त्यसो बस्नुहोस् नानी, तपाईँको हात यहाँ राख्नु न, अनि चिसो हुँदैन त।
Go.
अच्छा छु छु हो,
लायो त चस्मा, घामले त आँखा देख्न छोड्यो त, आँखा सुन्निएर हैरान रहेछ। यति गर्दा मात्रै भिडियोले राम्रो रहेछ। आँखा चिम्रे आँखालाई चाहिँ अहिले उहाँ यस्तो हुन्छ, चस्मा लगाएपछि सुध्रिन्छ।
माथि बस्ने ठाउँबाट फेरि बल्ल आउँछ। यहाँबाट पनि रहेछ नि त यो तेर्सो बाटो,
छोरी छोरी म त आँखा देख्दै छुइनँ,
तर दाइले भनेको छिटो यहीँबाट कटिन्छ अरे। हुन्छ
के कहौँ हामी पनि च्यालेन्जलाई मैले एक्सेप्ट गरेँ, त्यसैले म हिँड्दैछु। मलाई त लागेको थियो म हिँडेर पुग्छु भनेर। अब सारङ्गे यो I love you छोरी।
कटिँदैछ है,
अलिकति पनि छिटो भने चाहिँ गरिहाल्छ बिस्तारै।
फ्लोमा जानुपर्छ है।
रखन यस्तो छोरा मान्छेको पारामा रखन, हाम्रो पारामा साह्रै हिँड्यो। यसलाई त साह्रै हो त भन्दैन अर्को भन्छ। अब कति मिनट लाग्ला भाइ?
अब धेरै छैन, अब किन लाग्नु भयो?
त्यो चाहिँ अघि माथिल्लो
अलिकति
अब त्यो उकालो कटेपछि त्यसो बाटो आउँछ, सजिलो सजिलै छ।
हजुर, भनेपछि हामी त अब आइपुग्यौँ। जाँदै हुनुहुन्छ नाक ठोक्ने बाटो, हेर्दै हुनुहुन्छ न। ल खोज्यो
सास बढ्यो नि त हौ यार।
छोरी। सेतो सेतो छ बाटोमा। पापाहरू माथि पुग्नुभयो।
यताबाट यसो घुमेर आऊ, सजिलो हुन्छ हेर्नु।
ल
यहाँ चाहिँ अलिकति ठाडो छ र ऊ भएको मात्र हो, गइन्छ। खाना गरौँ अब क्या हो। त्यसो गर्दै ऊ त्यो उयो
सेतो। के हो बाबाजी, what is this? कसले दिनुभयो हजुरलाई? ए आफैले लिनुभयो? ए ल, अब मेरो छोरीको पनि सुरुवाल झिक्नु होला नि, राम्रो देखिन्छ हौ यो सुरुवाल। हजुर, अब जाने नि हामी, अफकोर्स त्यहाँ जाने।
अब जस्तो बोजूलाई लानु भयो अङ्कलले माथि उकालो। पापा ठुलो हुनु नि, बेबी मात्रै
छोरी ह्याप्पी हुनुहुन्छ? अघि किन अनि क्राई गर्नुभएको? ए अनि त यहाँदेखि मन्दिरसम्म चाहिँ ढालेको अन्त।
धेरै टाढो छ। तर यहाँ गतिलो रुखभन्दा पनि खालि गुनासो छ। करेङ करेङ है म
छोरी इन्जोइङ।
यो पावर जस्तै होला। मम्मा यो वायु भयो हुन नग्रिन यस्तो हो यार होला।
हजुर, के हुन्न राजा? हजुर,
के तपाईँले भनेपछि त्यो चाहिँ भयो है।
ओ
भयो ढुङ्गा हान। ए फर्किसक्नु भएछ, ल हेर्नुहोस् त। ल हजुर, यस।
बाबा
ओहो कति
आएर पो मेटल अघि मलाई दिनुभएको, thank you very much.
मम्मा यहाँ हो यहाँ
हजुर हजुरले
देखाउनुहोस् न यहाँ क्यामेरामा कति राम्रो थियो त नानी।
मलाई कानमा लगाइदिने।
पर्नेछ खै कति लिन्छन्।
खै सुन्न चाहिँ आउँछ।
हजुर।
अलि राम्रो भयो।
गएको देखिए त। ए आमालाई बोकेर ल्याउँदै हुनुहुन्छ।
केबल कारको स्ट्यान्ड
कहाँदेखि आउनुभएको बोजू चाहिँ? हो बस राजा। ल नमस्कार गर्नुहोस्।
गर्नु बजाएर नमस्कार गर्नुभयो।
छोरीले गर्नुभएको ठुलो छ
ओइ एउटा सानो सानो छ।
हो नि। हो गुड। ल सानो पनि, ल अर्को सानो बजाउनुहोस्।
ल सानो बजाउनु।
खै अर्को यहाँ
हो हजुर, ल let's go बसौँ।
अब ठुलो भयो।
ल ल ल
अब
के अरे
पानी चाहिँ बोक्नु पर्दैछ कोल्ड भए पनि।
लडिन्छ है छोरी, let's go.
ल जाउँ मम्मी। हजुर।
यस बाबा, I'm coming.
ल हो हामी उकालो छिचोलेर के भन्छ यो ठाउँ त्यो सम्मतिर के अरे तेर्सोतिर आइसक्यौँ है। ल हामी जाँदैछौँ फेरि उकालो। यस्तो बनाइदिनु भएको रहेछ हिउँ पानीहरूबाट बस्न। माथि एउटा छत लगाइदिनु भएको छ। छोरी फेरि यहाँ अलिकति बाटो राम्रो हिँड्दैछ। भरिया दाई हिँड्दै हुनुहुन्छ पछि पछि। ल नानी बोक्नुहुन्छ अङ्कलले। ल जाने तेर्सो।
होइन, अब माथि बोकाएर जाँदा पनि समस्या हुन्छ, त्यो तलै बोकाएर लानु पऱ्यो। त्यो हुँदा त अब बहिनी उहाँ बसेर हामी आएर पूजा त्यहाँ गाई गरिदिएर पूजा लिएर गइदिनु भयो भए त्यो गर्नु भयो भए हुन्थ्यो। त्यहाँबाट बोकेर झर्नु हुन्थ्यो।
यस्तो चौतारीहरू छ, बिस्तारै जाने बाटो अलिक राम्रो छ है। उहाँले भर्खर आउँदैछ, तपाईँहरू आइसक्नु भएछ। ल आउँ है आउँ। ए सबैजना ल भाइहरू पनि आइपुग्नु भएछ। ल है बिस्तारै जाउँ है। हजुर हामी नानी बस्नुहुन्न अङ्कलकोमा? ल आउनु, गल्नु भएन तपाईँ? छोरीलाई के रहर हिँड्नुले,
रहर लाग्यो एकछिन हिँड्नुहोस्। डल्लै
पानी एकदमै आवश्यक छ। अरू त्यस्तै हो। तल लावा लस्कर आउँदैछौँ। अब यता माथि यस्तो छ, पानीको व्यवस्था हुनुपर्छ क्या माथि।
ओहो गाह्रो भइरहेछ।
कस्तो शीतल हावाको, यो त गर्मी हुँदा चाहिने हावा, यहाँ त अहिले त चाहिएन ल हजुर। हावा बन्द गर्नु मिल्छ भने बन्द गरिदिनु होला माता हजुर भने। ओहो हिमालयको फेदमा आइपुग्यो नि हो। हामी चाहिँ पाथिभरा एन्ट्री गर्न लाग्यौँ। त्यहाँदेखि चाहिँ हिमाल यसो देखाइदिनु रहेछ। लु लिम्बूहरूको सिलम सागमा च्याब्रुङ। के भयो मामु चाहिँ आउनु भएको छैन?
ए अनिपुर हाम्रो छोरी त नलजाउँ ए न ऊ त गई हौ ड्याङ्की ड्याङ।
ए
सुरुमा चाहिँ
म चाहिँ घन्टी बजाएँ। ओहो जाडो, ओहो चिसो लाग्छ। ए दिनुभएको मेरो छोरी पर्दैन थियो। ल thank you राजाले, मन पर्यो।
पिकापी वाको पा कै पा पिकापी कै कै
यस यस। अब यतातिर
ल 3 भयो। मुकुङलुम स्वागत गर्दछ। मुकुङलुम भने पनि पाथिभरा भने पनि यही हो है।
छोरू आउनुहोस् ल,
ल नानी लु
आउँछु प्लिज। खिच मामुले त फुकाले एकछिन त हो नि।
यहाँ पनि राखिदिनुहोस्। यहाँ नरिवल फोड्ने ठाउँ पनि आयो। ल म चाहिँ यसमा चालु छ है त। म अब
देवी नारायणी
बाँच्नु बाँच्नु
परिवारका माता परिवारका कार्यसिद्धि
के गर्ने मम्मी?
मेरो चाहिँ मुन्नु भन्ने
सर्वतोदत्रेतते भगवती कालिका देवी प्रत्यार्थम आनभद्रः गर्दभोजन्त विश्वतोदब्धास अपरितास उदविदं
देवीको आउने रे।
ल बुढी
देवान जथा सद्मवर्ज्यासन् प्रायु रक्षितारो दिवे दिवे देव्यार्पणमस्तु। ल बाबु तल तल ल ढोक्दै ढोक्दै आमा यहाँ ढोक्नु, आमा तपाईँ यहाँ ढोक्नु त।
ल जाउँ। मैले त अघि ढोकेको छु, यति गुरु नभएर मात्रै
अब हामी कता यता यताबाट आऊ।
यता निस्केर
फेरि आएको।
नानी
ल्याउनु खै ल तपाईँ
ल म नानी
बिस्तारै अब खाली भयो।
उता बाहिर हो।
ऊ त हरियो ड्रम भएको ठाउँमा ल्याउनु त।
ए अँ, मैले अघि नै पूजा गरेको हो।
ल ल आराम छ।
ल नानी खोइ मान्दा ऊ पर वापस गई। यो किराँत धर्मको यो ऊ पनि रहेछ यहाँ, यस्तो धेरै कुरा छ यहाँ। एकदमै हावा चलिरहेछ। यो सबै म तपाईँहरूलाई देखाइदिन्छु। हस् ल नाम्नुमा आउनुहोस्। हो कस्तो हावा चलेको है।
ल हेर्नुहोस् यहाँ झन्डाहरू पनि कति मजाले फरफरेको।
राई लिम्बू हो नि त, आफ्नो 100 दिन मङ्गोलियन हो नि त, जानु तिमी एउटा मात्रै।
दुईवटा पो छ कि मन्दिरहरू यहाँ बनाएको। यो पुरानो मन्दिर हो कि भर्खर बनाउनु भएको हो? फाल्गुनन्दको पनि रहेछ यहाँ। गुरुज्यू यहाँ पुरानो हो यो पनि? कति साल पुरानो हो? ए यो दान भेटी चाहिँ यो हो? ए तपाईँलाई दिँदा दान हो, फेरि तपाईँले दिएको फाल्टो होला फेरि होइन? ए तपाईँले पूजा ल यसरी बादलले ढाकेको छ हेर्नुहोस्। हामी यहीँबाट हिँडेर आएको, अब हामी फर्किँदैछौँ यही बाटो। ल हेर्नुहोस् है, वाउ, जस्ट वाउ, कस्तो हावा चलिरहेको छ। म त यो ऊहरू देखेरै नानी छोरी यता हेर्नुहोस् ल, यो यहाँ दान हाल्नुहोस्, यो छुनुहोस्, धेरै नभए पनि जे जसो हुन्छ। ल ल है गुरु, हामी लाग्यो, टाइम पनि कम छ। आउनुहोस् छोरी, पापासँग बस्नुहुन्छ। धर्मगुरु फाल्गुनन्दको चाहिँ यहाँ रहेछ ऊ चाहिँ। ल आउनुहोस्, पापाकोमा आउनुहोस्। आछु भयो ल मेरो छोरीलाई नाक बगिसक्यो, आउनुहोस्। नाम्नुमा यहाँ हुनुहुन्छ। आछु छु भयो मेरो छोरीलाई। ल यहाँ आउनुहोस्, आउनुहोस् पापाकोमा। यस अब जाउँ ल घर नानी, will go back to home. ल हामी घर फर्किँदैछौँ है। घन्टी घन्टी राख्नुपर्छ। ए लडिन्छ है मेरो पापा र छोरीको मम्मीले खालि यस्तो खिच्नु चाहनुहुन्छ। ल हाम्रो पापा छोरीको हाम्रो यहाँ छ। ल हजुर मम्मी भन्नुहोस्।
ल छिटो डायरी खानु
खै त हेर्नु ल, वा ल फाइनली we finish our दर्शनलाई के भन्छ कुनी।
ल फर्क्यौँ, ल जाउँ,
अनि हामी अब जाँदैछौँ ब्याक टु हाम्रो गेस्ट हाउस।
ल ल
त्यसपछि हामी रेस्ट गर्छौँ र भोलि मात्र हामी झापातिर
झर्छौँ।
हिँड्नेछौँ।
हामी चाहिँ पूजा सेवा गरिसकेर फर्किँदैछौँ। पापा छोरी चाहिँ त्यहाँ तल पुगिसक्नुभयो। मलाई त जहिले अलिक बेसी टाइम लाग्छ, म नक्कले मान्छे हो नि।
हावाले नै हिमालमा यसरी हिउँ झरेको देखेन।
अब
छोरी छोरी सुन्ने गरी नि हौ, त्यो तल दाइले छोड्नु भयो नि, त्यहाँदेखि कति कुदी
हामी फर्क्यौँ।
हामी यहाँ तल बस्यौँ है, त्यहाँ गरेर आउनु ल, तल चरा बस्छ तर जाऊ यहाँ पाएन भने फेरि के गर्नु।
ल म चाहिँ बस्छु।
8 घन्टामा पुरा भने बिहान 5 बजी हिँड्यो भने 6, 7, 8, 6 बजी हिँड्यो भने 7, 8, 9, 10, 11, 12, 2 बजी टोली रहेछ। हजुर ल आइहाल्यो अब त, टेन्सन नगर्नु
ढिलो ढिलो हिँड्नुभयो, कति बजी हिँड्नुभयो?
हामी त ढिलो हिँड्यो नि, त्यही भएर 11 बजी हिँड्यो त्यहाँबाट फेरि।
ए ए ठिकै छ ठिकै छ, पुग्नु ल।
हो। यहाँबाट हिँडेकी छोरी, यहाँबाट हिँडेकी 500 मिटर यहाँबाट हिँडेको छोरी भनिदिन्छ।
खोइ कहाँदेखि कति हिँड्यो अरे यहाँदेखि?
ल भिडियो खिच्नु मम्मी।
भिडियो खिचिरहेको छु। ल
मम्मी त कतिचोटि बिर्सेर बस्यो, तर छोरी नन स्टप गयो। ल अँ यहाँदेखि हेर्नु मैले मलाई चाहिँ 100 मिटर भन्ने हुन्छ।
ननी सब 500 मिटर हिँड्यो नि त।
ल है उहाँहरूले त बाख्रै लिएर आएछ नि, हिँड्छ त नि, कति डर हो बाख्रामा तल
तलदेखि यहाँसम्म हिँडिरहेको छ। कडा पो रहेछ।
कडा नि हो मान्छेको यहाँ के तेल निक्लिसक्यो यहाँदेखि त।
कतिले ताने कि? हजुर।
अनि त्यहाँदेखि त तेर्सै तेर्सो।
लगभग 50 मिनट।
हजुर 15देखि धेरै से धेरै 20 नत्र 15 पुग्नुभयो, पुग्नुभयो। अब उतादेखि त तपाईँ हिमालय हिमाल देख्नुहुन्छ। यहाँदेखि हिँडेको ऊ त्यहाँबाट हिँड्नुभएको, आमामा यहाँदेखि छोरी हिँड्नुको 500 मिटर हिँड्ने, त्यो पनि नन स्टप।
छक्क पऱ्यो अरे।
हामीलाई त चौकै थियो नि जानुमा। Oh my God, oh my lord. अनि माथि जाँदा पनि खेलेको खेलेको थिएँ, त्यही भएर गली चाहिँ अहिले दाइको काको के परे दडालोमा सुतिराखेको थिएँ। She's taking rest now. यो पोसिबल नहुँदा चाहिँ एकजना मान्छेले मेरो छोराछोरीलाई बोकेर लान्छु ल्याउँछु भन्ने चाहिँ माया दिन सकिन्छ, तर यो भारी बोकाइले चाहिँ आउनै भयो छिटो, अघि त सजिलो।
छोरीलाई यस्ता यो
चुरोट चाहिँ खानुहुन्न तपाईँ?
चुरोट चल्छ, खैनी चल्छ।
नमस्ते
खाना चाहिँ कति बजी खाएर हिँड्नुभएको तपाईँले?
खाना त।
सुतेर
उहाँको पनि टाउको दुखिरहेको छ नि, ऊ लेक लागेको छ तपाईँलाई पनि।
म त
ए छाती जोर खोकीसम्म लाग्यो भने अझ अदुवा खाइरहेको।
पाए त अघि जस्तै सुत्थेँ नि, अब सुत्न नपाउनु।
म पनि यसरी यस गर्दा भुसुक्क निन्द्रा अब सुते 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 हुन्छ, बिस्तारै हिँड्दै।
ए टाउको दुख्यो, टाउको दुख्यो अघि जाँदा।